फेसबुकले चाहिँ नयाँ अपडेट लिएर आएको छ है। फेसबुकले नयाँ अपडेट लिएर आएको छ। अब चाहिँ तपाईहरुले आफै आफ्नो कपिराइटहरु, आफ्नो स्ट्राइकहरु आफै चेक गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ फेसबुकमा पोस्ट गरेको 1 घण्टा 2 घण्टा पछि नै आफै आफ्नो हिसाबले चाहिँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ। 2-3 ठाउँ अपडेट लिएर आएको छ फेसबुकले। ती अपडेटहरु के के हुन् र कसरी आफै चेक गर्न सकिन्छ त, आफ्नो कपिराइट छ कि छैन, आफ्नो भिडियोमा कुनै समस्या छ कि छैन, के के समस्या छ, कसरी सुधार गर्न सकिन्छ यसलाई भनेर चाहिँ मैले तपाईहरुको लागि भिडियो बनाइदिँदैछु। सो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईकोमा स्ट्राइक छैन, कपिराइट छैन भने पनि तपाईहरुले चाहिँ भिडियो हेर्नुहोला, किनभने कुनै समय आयो भने तपाईहरुलाई काम लाग्न सक्छ है। सो तपाईहरुले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भिडियो स्किप गर्नुहुन्छ, अनि पछि थाहा हुँदैन तपाईहरुलाई चाहिँ के गर्ने के नगर्ने कसरी गर्ने भनेर थाहा हुँदैन। सो आज चाहिँ म तपाईहरुलाई सिकाउँदैछु कहाँ कहाँ के के अपडेट आएको छ, ती अपडेटहरू कसरी चेक गर्ने त, आफ्नो भिडियोमा कुनै समस्या छ कि छैन कसरी चेक गर्ने। सो ती अपडेटहरू म तपाईहरुलाई देखाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र च्यानललाई फलो गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईहरुले चाहिँ स्टारको लागि पनि कहीँ जानु पर्दैन, म तपाईहरुलाई भरपूर स्टारहरू पनि दिने गरेको छु। सो सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र एउटा मिठो कमेन्ट चाहिँ छोडेर जानुहोला है। सो सबैभन्दा पहिले चाहिँ हामी फेसबुकमा जानु पर्यो। फेसबुक एपमा जानुहोस्। फेसबुक एपमा गइसकेपछि तपाईहरु चाहिँ यहाँनिर आफ्नो आइकन देखाउँछ, आफ्नो प्रोफाइलको लोगो, यसमा जानुहोस्। यसमा गइसकेपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि यहाँनिर हेल्प एन्ड सपोर्टमा जानुहोस् है। पेज भए पनि प्रोफाइल भए पनि सेमै हुन्छ। हेल्प एन्ड सपोर्टमा जानुहोस्। हेल्प एन्ड सपोर्टमा गइसकेपछि तपाईहरु चाहिँ सपोर्टमा जानुहोस् है। सपोर्टमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर के देख्नुहुन्छ त भन्दाखेरि दुईवटा चाहिँ तपाईको चाहिँ के छ त भन्दाखेरि तपाईहरुको दुईवटा चाहिँ के छ अप्सनहरू छ। त्यो दुईवटा अप्सनमा तपाईहरु चाहिँ रिपोर्ट गर्ने हो भने यो अप्सनमा जाने, यदि रिपोर्ट गर्नु छैन भने इनबक्समा जाने। इनबक्समा गइसकेपछि यता देख्न सक्नुहुन्छ तपाईहरुले कुनै समस्या छ यहाँ छैन। यहाँ अलर्टमा जाने, यहाँ पनि कुनै समस्या हुनु भएन। यदि छ समस्या कुनै चिज छ भने तपाईहरुले चाहिँ त्यसलाई डिलिट गरेर फाल्दा राम्रो है। डिलिट गरेर फाल्नुहोस्। यदि तपाईले कसैलाई रिपोर्ट गर्नु भएको छ भने यहाँ देखिन्छ है, यसमा देखिन्छ। यसमा यदि तपाईले चाहिँ कसैलाई रिपोर्ट गर्नु भएको छ भने यसमा देखिन्छ। सो तपाईको यस्तो हुनु पर्यो है। यो क्लियर छ नि, मेरो तपाईहरुले देख्न सक्नुहुन्छ क्लियर छ, केही पनि समस्या छ छैन, कुनै समस्या छ छैन, प्रोफाइल इस्यु यताउति कुनै पनि समस्या छैन। सो अर्को अप्सन के छ त भन्दाखेरि त्यसरी चेक गर्न, यहाँ चाहिँ सबै ठिक छ तर पनि भित्र के थाहा राम्रो छ कि छैन भनेर चेक गर्नलाई चाहिँ तपाईहरु अर्को अप्सन के छ त भन्दाखेरि